आज दुईटा नुडल्स लिएर आएको छु, हक्का नुडल्स लिएर आएको छु। भेज हो यो। मलाई भेज नुडल्स पर्यो तपाईँको 30 रुपियाँ, भारू 30 रुपियाँ पर्यो। आज म चाहिँ यही बनाएर खाने विचार गरिरहेको छु, तपाईँहरू पनि हेर्दै गर्नु होला है। ल सुरु यसलाई बोइल गर्छु। एउटा भयो, यो अर्को। यो मैले दुईटा नुडल्स हालिसकेँ। यो उम्लिँदै गर्छ, यसरी मजाले उम्लिन्छ। त्यतिखेरसम्ममा म नुडल्समा हाल्ने सब्जीहरू, भेजहरू काटेर रेडी गर्छु है। मैले सब्जीहरू काटेर रेडी गरेँ, तपाईँले हेर्नु सक्नुहुन्छ। मैले अलिकति यसमा लसुन एड गरेँ, लसुन मलाई मनपर्छ। टमाटर राखेँ, त्यो आफ्नो आफ्नो हिसाबको हो, अब जो जसलाई जे जे खानु इच्छा लाग्छ। अनि मैले यो भिनेगर नहालेर चाहिँ निम्बु हाल्छु भनेर सोचेर चाहिँ निम्बु पनि काटेर राखेको छु। सबै कुरो काटेँ। अनि अलिकति दुई तिनवटा म भाटी मटर थियो, त्यो मटर पनि छिलेर राखेको छु। अलिकति यहाँ सोया सस रेडी राखेँ। अनि अजिनामोटो यहाँ भइहाल्यो। अनि अघि यो सब्जीहरू काट्दा काट्दा मेरो नुडल्स उम्लिएर उयो भयो, पानी बाहिर गएरै उमालेर पनि राखेँ। यसलाई सबै पखाली ओरिराखेको छु। अब बनाउनु मात्रै बाँकी छ। अब सबै रेडी भयो मेरो सबै सामग्रीहरू। अब हेर्दै जानु म कसरी बनाउँछु है। मैले तेल हालिसकेँ, तेल तातेर रेडी भयो। अब सबभन्दा पहिला चाहिँ म प्याज हाल्छु। प्याज अलिकति रातो रातो भइसकेपछि फेरि म अरू चिजहरू हाल्दै जान्छु, बन्दाकोपीहरू, गाजरहरू सबै। लसुन अलिकति ब्राउन भइसकेपछि, अलिकति लसुनको तपाईँले गन्ध गइसकेपछि यसमा म अलिकति मटर हाल्छु। मटर पाक्नुमा टाइम लाग्छ, नुनले छिटो गलाउँछ। अहिले म थोरै मात्रै हाल्दैछु। त्यसको बाद फेरि म गाजर हाल्छु। अनि गाजर हालेपछि त्यसको साथसाथमै मैले अलिकति सिमला मिर्च पनि हालेँ। सबैलाई एकैसाथ फेरि मिलाउँदै जाने हो। यो चाहिँ अब मेरो तरिकाको हो, मलाई मनपर्छ यस्तै। बेसी फ्यात्त पाकेको पनि मन पर्दैन, अब यो अलिअलि काँचै काँचै खानु मनपर्छ। अब त्यो तपाईँहरूको आफ्नो आफ्नो इच्छा हो, तर मलाई चाहिँ यसरी नै मनपर्छ, त्यही भएर मैले यसरी बनाएको। म कसरी बनाउँछु म आफ्नो भ्लगको लागि, त्यही चाहिँ मैले तपाईँहरूलाई देखाउनु चाहेको। अब यसमा अलिकति मलाई मन लाग्छ टमाटर, र मैले टमाटर पनि हालेँ। अब म यसमा बन्दाकोपी हाल्छु है। बन्दाकोपी पनि हालेँ। आज हाम्रो यतातिर ज्यादै जाडो छ पुरा, अनि पुरा नुडल्स चाउमिन खाने क्रेभिङ भएर ल्याएर आएर बनाउनु थालेको, बनाएको पनि। अब यसमा तपाईँको यो अलिकति अब पछाडि खुर्सानी चाहिँ पछि हालेको, किनकि खुर्सानी अगाडि नै पड्कायो भने अलिकति राप आउँछ, त्यही भएर खुर्सानी चाहिँ पछाडि हालेको। अनि म यसमा तपाईँको साथसाथमा अलिकति अजिनामोटो पनि हालिदिइहाल्छु है। मोटो चाहिँ हजुरहरू पनि जति सक्दो थोरै खानु होला। यो त अलिकति स्वादको लागि मात्रै हालेको, मैले पनि बेसी त हालिनँ, अलिकति मात्रै हालेँ, स्वादको अलिकति स्वाद बढाउनु लागि मात्रै हो, नभए त। अब म यसमा मलाई चाहिँ अब अलिकति रङ मन परेर अलिकति थोरै धुलो खुर्सानी पनि हाल्छु। त्यो होइन, यति नै थोरै सानो चम्चीको थोरै। हल्दी पनि हाल्नु पर्ला, किनकि रङको लागि थोरै, यति यति होइन। यो चाहिँ सबै मेरो हिसाबको हो, मलाई मनपर्ने हिसाबको हो। अब तपाईँहरूलाई अब आफ्नो आफ्नो हिसाबले होइन भन्नुहोस् त। यो चाहिँ मलाई अब आज अलिक जाडोले गर्दा पिरो खानु मन लागेर बनाएको। अब यसमा चाहिँ सबैजनाले भिनेगर हाल्छन्, म चाहिँ भिनेगर नहालेर म चाहिँ निम्बु हाल्दैछु।
भिनेगरको बदली चाहिँ म निम्बु हाल्दैछु। लु, यत्तिकै भयो। मलाई बेसी पाकेको मन पर्दैन, मलाई यत्तिकै भए ठिक हुन्छ। फेरि म यसमा हक्का नुडल्स हाल्छु। फेरि हाल्ने हो पिरो पिरो। बस यति नै। अब यसको बाद यो यति सब्जीहरू सबै मिलिसकेपछि अब म यसमा अलिकति थोरै सोया सस हाल्छु। सोया सस चाहिँ मेरो घरमा अस्ति नैदेखिको थियो। अब हाल्दै हेर्दै जानुपर्छ, एकैचोटि हाल्यो भने फेरि यसको रङै कस्तो आउँछ कि, त्यही भएर हाल्दै हेर्दै गर्नुपर्छ। आइ पनि हाल्यो, थोरै भयो कि क्या हो। आगो चाहिँ बेसी स्पिड गर्नु हुँदैन, फेरि मुनि जल्ने डर हुन्छ। सब्जी पाक्ने बेलामा थोरै बेसी, अलिकति कम, हाई लो गरिराख्नुपर्छ ग्यास चाहिँ। सबै कुरो भइसक्यो होइन। अब यसमा मैले अघि काटेर राखेको धनियाँ पत्ता हालिदिएँ। अब यो चाहिँ मेरो फ्लेभरको लागि हो, बास्ना पनि मिठो आउने पर्छ हो, खानु पनि चटक्क मनपर्छ, त्यस्तै हो। चिसो चिसो। ल, हेर्नुहोस् त साथी, आहा, बास्ना पनि मिठो आउँदैछ। अब म भरे मुकबाङ च्यानलमा तपाईँहरूलाई खाएर अनि यसको स्वाद कस्तो भयो म तपाईँहरूलाई देखाउँछु है। कराईबाट निकालेर तातो तातो लिएर आएको छु, अलि सेलाउँछ भनेर। अब म चाहिँ हातैले खानु सुरु गर्छु। अनि मलाई चाहिँ यो टपको केचप मनपर्छ, यो पाउचवाला। त्यो डिब्बामा चाहिँ अलिकति उयो लाग्छ क्या मलाई, अनि म त पाउचवाला नै खान्छु, कटिङ गरेर लिएर आएको छु। अनि यो चाहिँ अकबरेको मैले घरमै बनाएको अचार हो, गाउँबाट लिएर आएको अकबरेको हो। अनि टिम्बुरको छोक लगाएर बनाएको छु, पुरा स्पाइसी छ। अब पिरो खानु मन लाग्यो भने चाहिँ हाल्छु एक्स्ट्रा, नभए चाहिँ अब लिएर आएको छु। अब म खानु सुरु गर्छु ल। यो चाहिँ टपको केचप हो, राम्रो छ। म चाहिँ हातले नै सुरु गर्छु खानु लागि। First bite. धुवाँ त मजाले उठ्दैछ। सुरु गरिहाल्नुपर्छ, चिसो मौसम छ, फेरि अहिले ढिलो हुन्छ, सेलाउँछ। यसमा चाहिँ मैले गरम पानी लिएर आएको छु साथी हो, मौसम चिसो भएर गरम पानी लिएर आएको छु। नुडल्स दामी मिठो टेस्टी भएछ, सबै राम्रो भएछ। म अब अलिकति यसमा, मलाई पिरो कम लाग्यो, म यसमा अलिकति पिरो थप्छु है। यस्तो छ, हेर्नुहोस् त, थोरै हाल्छु, पुरा पिरो छ। बजारको भन्दा पनि यसरी आफूले घरमै ल्याएर बनाएको छ भने त साह्रै मिठो लाग्छ। आफ्नो हिसाबको हाल्नु पाउँछ नि त, जे मनपर्छ। बजारकोमा त बन्दाकोपी मात्रै हालिदिएको हुन्छ, थोरै गाजर हालिदिएको हुन्छ, यहाँ त आफ्नो मर्जी। मलाई लसुन मन पर्थ्यो, टमाटर मन पर्थ्यो, मैले त सबै हालेँ। साह्रै मिठो भएछ।
धनियाँले त झन् स्वाद बढायो। बजारकोमा त धनियाँ हालिदिएको हुँदैन नि। मैले चाहिँ सेल लाउँछ भनेर हातले छिटो छिटो खाएको। फेरि सेल लाग्यो भने ल्यास ल्यास हुन्छ कि, मन पर्दैन अनि। आज त फेरि साथी हो, फेटा बाँधेर किन आएछ नभन्नु होला, चिसो छ मौसम, टोपी लगायो भने अलिकति उयो हुन्छ त, दुख्छ कि, त्यही भएर फेटा बाँधेको, रुमाल सुतीको कपडा बाँधेको। भयो होला, मैले आज सबै खाइसकेँ। यत्रो धेरै लिएर आएको थिएँ तर पनि मैले सबै खाइसकेँ, किनकि म बेसी खानु सक्दिनँ यस्तो चाउमिनहरू। तर यो मैले आफ्नो घरमै बनाएर आफ्नो आफ्नो हिसाबले आफ्नो खानु चिज जे जे सब्जीहरू खान्छु त्यो हिसाबले हालेर होला मलाई टेस्टी लाग्यो। यो चाहिँ मैले बनाएको यो मेरो रेसिपी हो, मैले कसरी बनाउँछु तपाईँहरूलाई त्यो देखाएँ। म कसरी आफ्नो, म बजारबाट कमै किनेर लिएर आउँछु, म जति पनि म मुकबाङ च्यानलमा आफ्नै बनाएर नै तपाईँहरूलाई देखाउँछु। अनि यो पनि मैले घरमै बनाएको अचार हो। यो डल्ले खुर्सानी थियो, अनि टिम्बुर, डल्ले खुर्सानी, तेल, अनि अब पाँचफोरनहरू, मसलाहरू सबै हालेर बनाएको। आशा गर्छु हजुरहरूलाई आजको भिडियो राम्रो लाग्यो होला। सेयर, कमेन्ट अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला। धन्यवाद।